नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेकपा एमालेको दोस्रो विधान महाधिवेशन शुक्रबारबाट ललितपुरमा सुरु। 3 दिनसम्म चल्ने महाधिवेशनमा पहिलो दिन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा राजनीतिक प्रतिवेदन प्रस्तुत। महाधिवेशनमा प्रतिनिधि र आयोजकका हैसियतमा 2341 जनाको सहभागिता। लिपुलेख सीमामा भारतसँग चीनले व्यापारिक सम्झौता गरेको बारे राष्ट्रपति सी जिनपिङसँग असहमति प्रकट गरेको नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपालले कुनै प्रतिक्रिया नगरेको स्पष्टोक्ति। पूर्व राष्ट्रपति विद्या भण्डारीप्रति लक्षित गर्दै अनावश्यक ढंगले संवेदनशील बनाइएको विषयहरू विधान महाधिवेशनसँग सम्बन्धित नरहेको तर्क। एमालेप्रति जनताको विश्वास बढेको दावी। संसदीय सुनवाई संयुक्त समितिको सभापतिमा रामहरि खतिवडा निर्विरोध निर्वाचित। समितिमा ज्येष्ठ सदस्य पशुपति शमशेर जबराद्वारा निर्विरोध सभापति चयन भएको घोषणा। नेपालको मौलिक कला संस्कृतिको संरक्षण र विकासमा सरकारले प्राथमिकता दिनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। लोकतान्त्रिक शासन प्रणालीमा प्राप्त अवसरहरूको उपयोग गरी भाषा, कला र संस्कृतिको संरक्षण गर्नुपर्नेमा जोड। देशको पर्यटन क्षेत्रको दिगो विकासको आधारशिला तयार हुने आफूले अपेक्षा गरेको जिकिर। मानव बेचबिखन विरुद्धको 19औं राष्ट्रिय दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। मानव बेचबिखन तथा ओसार पसार जस्तो गम्भीर अपराधमा पीडितहरूलाई न्याय नपाउने अवस्थालाई अन्त्य गर्नुपर्ने उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। मानव बेचबिखनमा परेका पीडित तथा प्रभावितका लागि सशक्तिकरणको काममा मन्त्रालयको ध्यान केन्द्रित रहेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीको जिकिर। वर्तमान सरकार खेलकुद विकासप्रति उदासीन रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। माओवादी केन्द्रको नेतृत्वमा खेलकुद मन्त्रालय तथा परिषद रहेका बेला खेल क्षेत्रमा गुणात्मक सुधार देखिएको दावी। वर्तमान सरकारले राजनीतिक पूर्वाग्रहका आधारमा पूर्व निर्धारित राष्ट्रिय खेलकुद कार्यक्रमहरूलाई अवरुद्ध गर्दै आएको टिप्पणी। अन्तर्राष्ट्रिय समाचारमा हालैमा राष्ट्रपति भ्लादिमिर पुटिनको चीन भ्रमणपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प रुससँग चिडियो। युरोपले रुसी तेल खरिद गरेर युद्धलाई आर्थिक सहयोग गरिरहेको टिप्पणी। रुसी तेल खरिद गर्न रोक्न र रुस युक्रेन युद्धको अन्त्यका लागि चीनमाथि आर्थिक दबाब दिन पनि युरोपेली नेताहरूलाई आह्वान। र खेल समाचारमा अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा नेपाल र बंगलादेशबीच शनिबार मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल हुँदै मैत्रीपूर्ण फुटबलका लागि आफूहरू तयार रहेको र जितका साथ ट्रफी आफ्नो पक्षमा पार्ने दुवै टोलीको दावी। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
नेकपा एमालेको दोस्रो विधान महाधिवेशन शुक्रबारबाट सुरु। पार्टीमा कतिपय विषयहरू अनावश्यक ढंगले संवेदनशील बनाइएको केपी ओलीको तर्क। कंग्रेससँग सहकार्य थालेपछि अस्थिरता र अराजकता नियन्त्रणमा आएको दावी। नेपालको मौलिक कला संस्कृतिको संरक्षण र विकासमा सरकारले प्राथमिकता दिनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। पर्यटन क्षेत्रको दिगो विकासको आधारशिला तयार हुने अपेक्षा। मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसमा विभिन्न कार्यक्रमको आयोजना। पीडितले न्याय नपाउने अवस्थालाई अन्त्य गर्नुपर्नेमा उपप्रधानमन्त्री सिंहको जोड। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन छिट्टै संशोधन हुने महिला मन्त्रीद्वारा जानकारी। रुस युक्रेन युद्धको अन्त्यका लागि चीनमाथि आर्थिक दबाव बढाउनु पर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। युरोपले रुसी तेल खरिद गर्न रोक्नुपर्ने उल्लेख। र बंगलादेशसँग घरेलु मैदानमा हुने दुई मैत्रीपूर्ण खेल जित निकाल्ने गरी खेल प्रस्तुत गर्ने नेपाली टोलीका कप्तान र प्रशिक्षकको दावी। पहिलो मैत्रीपूर्ण भोलि साँझ 5:30 बजे दशरथ रंगशालामा हुँदै।
सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको मौलिक कला संस्कृतिको संरक्षण विकासमा सरकारले प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल कला तथा संस्कृति महोत्सवका अवसरमा आयोजित चित्रकला प्रदर्शनीको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले नेपाललाई विश्वमा चिनाउने प्राचीन र ऐतिहासिक धरोहर, कला, संस्कृति र सम्पदाको संरक्षण र विकासलाई सरकारले प्राथमिकता दिनुपर्ने बताउनु भएको हो। उहाँले लोकतान्त्रिक शासन प्रणालीमा प्राप्त अवसरको उपयोग गरी भाषा, कला र संस्कृतिको विकास, विस्तार र संरक्षणमा सबै क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति पौडेलले देशका विभिन्न क्षेत्रका प्राचीन र ऐतिहासिक धरोहर, कला, सांस्कृतिक सम्पदा एवं गतिविधिको अध्ययन, अनुसन्धान र अवलोकन गर्न वर्षेनी लाखौं पर्यटक नेपाल भित्रिने भन्दै यसको संरक्षणका लागि सम्पदा प्रेमीहरू सदैव चनाखो हुनुपर्ने बताउनुभयो। नेपाली भाषा, कला, संस्कृति र सम्पदा हाम्रो शान, पहिचान र वैभव भएको राष्ट्रपति पौडेलको भनाइ थियो। राष्ट्रपति पौडेलले देशको पर्यटन क्षेत्रको दिगो विकासको आधारशिला तयार हुने आफूले अपेक्षा गरेको जिकिर गर्नुभयो।
देशका विभिन्न क्षेत्रका प्राचीन र ऐतिहासिक धरोहर, कला, संस्कृति, सम्पदा एवं गतिविधिको अध्ययन, अनुसन्धान, विश्वमा चिनाउने यस्ता कला, संस्कृति र सम्पदाको संरक्षण र विकासलाई सरकारले प्राथमिकता दिनुपर्छ। यसको संरक्षणको लागि सम्पदा प्रेमीहरू सदैव चनाखो हुनुपर्छ। लोकतान्त्रिक शासन प्रणालीमा नै सबै क्षेत्र, वर्ग र पेसाको उन्नति र प्रगतिको समान अवसर प्राप्त हुन्छ। लोकतन्त्रको सुन्दर पक्ष नै यही हो। त्यसैले यही शासन प्रणालीमा प्राप्त अवसरको उपयोग गरी हाम्रो भाषा, कला र संस्कृतिको विकास, विस्तार र संरक्षणमा हामी सबै क्रियाशील हुनुपर्छ। यस क्षेत्रको समष्टिगत विकास गर्न सबै एकै थलोमा सहभागी भई 3 हप्तासम्म नेपाल कला तथा संस्कृति महोत्सव अन्तर्गत रुट्स एन्ड रिफ्लेक्सन शीर्षकको कला प्रदर्शनी आयोजना हुनु सराहनीय कार्य हो। यस्ता महोत्सवले हाम्रो देशको पर्यटन क्षेत्रको दिगो विकासको आधारशिला तयार हुने मैले अपेक्षा गरेको छु। नेपाली कला, संस्कृति र सम्पदाको अद्वितीय पुँजीप्रति स्वदेशी, विदेशी पर्यटक र व्यवसायीहरूको ध्यान आकर्षित गर्न यसको स्वदेश तथा विदेशमा व्यापक प्रचार प्रसार गर्न सके पर्यटकहरूको आगमनबाट मुलुकको समृद्धिमा योगदान पुग्नेछ।
नेपाली कला, संस्कृति र सम्पदाको अद्वितीय पुँजीप्रति स्वदेशी, विदेशी पर्यटक र व्यवसायीहरूको ध्यान आकर्षित गर्न सके पर्यटकहरूको आगमनबाट मुलुकको समृद्धिमा योगदान पुग्ने उहाँको विश्वास छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख बारे भारतसँगै वार्ता गरेर समाधान खोज्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा पार्टीको दोस्रो विधान महाधिवेशन उद्घाटन गर्दै ओलीले सीमा समस्याको समाधानका लागि भारतसँग वार्ता गर्ने बताउनुभयो। लिपुलेख सीमामा भारतसँग चीनले व्यापारिक सम्झौता गरेकाले राष्ट्रपति सी जिनपिङसँग असहमति प्रकट गरेको उहाँले जानकारी दिनुभयो। आफूले राष्ट्रियताप्रति कुरा उठाउँदा केही जान्ने सुन्नेहरूले गलत व्याख्या गरेको समेत उहाँले बताउनुभयो। उहाँले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपालले कुनै प्रतिक्रिया पटक नगरेको समेत स्पष्ट पार्नुभयो। अध्यक्ष ओलीले सुशासन, विकास, स्थायित्व, राष्ट्रिय अखण्डता र स्वाधीनताका पक्षमा उभिएकाले एमालेप्रति जनताको विश्वास बढेको दावी गर्नुभयो। एमाले पार्टी र त्यसका नेताहरूलाई जतिसुकै गाली गलौज गरे पनि नेपाली जनताले विश्वास नगर्ने उल्लेख गर्दै अध्यक्ष ओलीले जनताका बीच पुगी अझ विश्वास जित्न सके 84 सालमा हुने निर्वाचनमा बहुमत प्राप्त गर्नबाट एमालेलाई कसैले पनि रोक्न नसक्ने जिकिर गर्नुभयो। उहाँले कंग्रेससँग आफूहरूले सहकार्य थालेपछि अस्थिरता र अराजकता नियन्त्रणमा आएको दावी पनि गर्नुभयो। त्यस्तै ठूला दुई पार्टीको सहकार्यले माओवादीलाई म्याजिक नम्बर रहेको भ्रमबाट मुक्त गरिएको उहाँको भनाइ छ। अध्यक्ष ओलीले विधान महाधिवेशनमा विधानमा मात्रै छलफल केन्द्रित हुने बताउनुभयो। पार्टीमा कतिपय विषयहरू अनावश्यक ढंगले संवेदनशील बनाइएको उल्लेख गर्दै उहाँले ती विषयहरू विधान महाधिवेशनसँग सम्बन्धित नरहेको धारणा राख्नुभयो।
पार्टीमा कतिपय विषयहरू अनावश्यक ढङ्गले अलिकति संवेदनशील बनाइएका छन् या बनेका छन्, तर ती कुराहरू विधान संशोधनसँग सम्बन्धित छैन र विधान महाधिवेशनसँग सम्बन्धित विषय होइन।
जुन विषय विधान महाधिवेशनसँग, दस्तावेजसँग, विधानका प्रश्नसँग वा विधिका प्रश्नसँग सम्बन्धित छैनन्, ती प्रश्नहरू अन्यत्रै कमिटीगत छलफलका विषयहरू। कमिटीगत छलफलका विषय सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो वा केन्द्रीय कमिटीले छलफल गर्दै जानेछ। हामी विधान महाधिवेशनलाई विधान महाधिवेशनको रूपमा यसलाई अगाडि बढाउनेछौँ। विषय केन्द्रित भएर यस महाधिवेशनमा अगाडि बढ्नेछौँ। नेपाली राष्ट्रिय राजनीतिको एउटा सहयोगीभन्दा माथि होइन भन्ने अवस्था र भन्दैखेरि भनिने गरिएको थियो, काङ्ग्रेस र एमालेको अगाडि, म कोट इन कोट भन्दैछु, काङ्ग्रेस र एमालेका अगाडि हामीलाई समर्थन गर्नुको विकल्प छैन। कि एउटाले समर्थन गर्छ कि अर्काले समर्थन गर्छ। भ्रम परेको थियो, आफूमा जादुमय शक्ति छ, भ्रम पर्न थालेको थियो, आफ्नो सङ्ख्या म्याजिक नम्बर हो, यस्तो भ्रम पर्न थालेको थियो, म्याजिक नम्बर। त्यो जादु, जादु भने त जादु हो, यस्तो गर्दाखेरि रुमाल निक्लिन्छ, फेरि यसो गर्दाखेरि अन्डा निस्किन्छ, फेरि यसो गर्दाखेरि परेवा निस्किन्छ, फेरि अर्को निस्किन्छ, जादु हो नि त। यही जादु आफ्नो हातमा छ भन्ने केही मान्छेहरूलाई भ्रम पर्न थालेको थियो। एमाले त्यो जादुको एउटा साधारण कहिले रुमाल कहिले के तमासाको रूपमा मात्रै खेलाइने वस्तुको रूपमा बुझ्ने अवस्था बन्यो। तर 14 महिना अगाडिको त्यो अवस्था थियो भने त्यस अवस्थालाई नेकपा एमाले फेरेको छ। नेपाल देशमा जुन अस्थिरता, अराजकता जस्तो प्रकारको बेथिति फैलिएको थियो, त्यो नियन्त्रणमा आएको छ। समृद्ध देशलाई समृद्ध बनाउने भन्दा ठुलो गन्तव्य र जनतालाई सुखी बनाउने भन्दा ठुलो गन्तव्य अरू केही पनि हुन सक्दैन। सबभन्दा सर्वोत्कृष्ट व्यवस्था के हो भन्दा जहाँ समृद्धि छ, सुशासन छ र जनता सुखी छ। 84मा हामीले एकल बहुमत ल्याउनु पर्दछ, कम्तीमा एकल बहुमत हामीले ल्याउनु पर्दछ। यदि कमरेडहरू, यदि हामी जनताका बीचमा सक्रियतापूर्वक गयौँ भने हाम्रा सम्पूर्ण पार्टी र जनवर्गीय सङ्गठनका सम्पूर्ण कमिटीहरू र कार्यकर्ताहरू, सदस्यहरू र समर्थकहरू परिचालन गरेर जनताका बीचमा गयौँ भने बहुमत ल्याउनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन। हामी बहुमत ल्याउन सक्छौँ, कसैले धाँधली गर्न सक्दैन। हामी पनि सरकारमा छौँ र सरकारमा भएर हामी धाँधली रोक्नेछौँ, दृढताका साथ धाँधली रोक्नेछौँ र निष्पक्ष स्वतन्त्र निर्वाचन हुनेछ, शान्तिपूर्ण वातावरणमा निर्वाचन हुनेछ, दुष्प्रभावबाट मुक्त निर्वाचन हुनेछ। यसपल्ट फेरि सेक्युरिटी इनिसिएटिभ समर्थन गर्यो भनेर एउटा बखेडा निकाल्यो। के हो सेक्युरिटी इनिसिएटिभ बुझ्नु पनि छैन, हामीले के बोल्यौँ सुन्नु पनि छैन। हामीले बोलेका कुरा त सार्वजनिक छन् त, प्रकट छ त। केलाई समर्थन गर्ने, केलाई नगर्ने, केलाई समर्थन गजबले गर्ने, केलाई अहिले नबोल्ने, के को विरोध, के को समर्थन, यी कुराहरूप्रति हामी सजग छौँ, हाम्रो पार्टी सजग छ, हाम्रो आन्दोलन सजग छ र अहिलेको सरकार बिल्कुल सजग छ। त्यसकारण कुनै प्रकारको त्रुटि कहीँ बोल्ने ओर्ने, समर्थन नगर्नुपर्ने केही कुरालाई समर्थन गर्ने र सेक्युरिटी इनिसिएसन भन्ने, इनिसिएटिभ भन्नेलाई समर्थन गर्यो भनेर हल्ला चलाएको छ। त्यस सम्बन्धमा हामीले केही बोलेकै छैन। कसरी कहाँबाट समर्थन भयो, कहाँबाट समर्थन भएन, त्यसो हामीले केही बोलेकै छैन। अनि बडा राष्ट्रवादी निस्किए। एक एक राष्ट्रवादीहरूलाई दिने जवाब हामीसँग छ, तर अहिले यस मञ्चबाट नदिउँ, अरू पनि ठाउँ हुन्छन्, अरू ठाउँबाट पनि दिउँला कुरा। लिपुलेखको सम्बन्धमा हामीले जहाँ पुग्दाखेरि पनि, जहिले पनि, जुनसुकै ठाउँमा पनि आफ्नो राष्ट्रिय हितलाई कुनै कम्प्रोमाइज नगरिकन उठाउनु पर्ने ठाउँमा उठाउँछौँ, दृष्टिकोण राख्नुपर्ने ठाउँमा राख्छौँ र बेहिचक राख्छौँ, राष्ट्रिय हितको पक्षमा बोल्छौँ। त्यसै गरेर यसपल्ट म चीन जाँदा पनि चीनका महामहिम राष्ट्रपति सी जिनपिङसँगको द्विपक्षीय औपचारिक वार्तामा मैले अरू कुराहरूसँगै लिपुलेख सम्बन्धमा भारत र चीनका बीचमा भएको सम्झौता हाम्रो भूमिमाथि, हाम्रो भूमिबाट दुईटा देशले व्यापार आदान प्रदान गर्ने, व्यापारिक आदान प्रदान गर्ने भन्ने सम्झौता हाम्रो भूमिमा दुईटा देशले गर्न मिल्दैन, त्यसकारण यसमा हाम्रो असहमति रहेको हो भन्ने कुरा मैले स्पष्ट ढङ्गले राखेको छु। यस सम्बन्धमा हामी भारतसँग पनि कुरा गर्नेछौँ र खास गरी हामीले समस्याको समाधान गर्नुपर्ने त भारतसँगै हो, संवादको माध्यमबाटै हो, कुराकानीको माध्यमबाटै हो। हामीले तेस्रो देशलाई बिचमा ल्याउन खोजेको होइन। हामी बाहेकै दुईटा देशले हाम्रो सिमानामा, हाम्रो भूमिमा व्यापार गर्ने भनेपछि भएन भनेर हामीले आवाज दुईटैसँग उठाउनुपर्छ। यो तेस्रो देश होइन, दुई पक्षीय हस्ताक्षरकारी या सम्झौता गर्नेहरूसँगै हाम्रो कुरा हो र यो जायज छ।
उहाँले पार्टीप्रति आम जनता र कार्यकर्ताले देखाएको विश्वासका कारण आन्दोलन हाँक्न सक्ने शक्ति प्राप्त भएको उल्लेख गर्दै पार्टीका नेता तथा कार्यकर्ताको सजगताप्रति आफू ढुक्क रहेको बताउनुभयो। त्यस्तै अध्यक्ष ओलीले विधान महाधिवेशनमा राजनीति प्रतिवेदन समेत प्रस्तुत गर्नुभएको छ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन शुक्रबारबाट ललितपुरमा सुरु भएको छ। निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नारासहित सुरु भएको महाधिवेशनको पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। 3 दिनसम्म चल्ने महाधिवेशनमा राजनीतिक प्रतिवेदन सहित विभिन्न दस्तावेज र विधान संशोधन प्रस्तावमाथि छलफल गरी पारित गरिने एमाले प्रमुख प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। विभिन्न प्रतिवेदनमाथि शनिबारसम्म समूहगत रूपमा छलफल हुने उहाँले जानकारी दिनुभयो। आइतबार समूहगत रूपमा सामूहिक निष्कर्ष प्रस्तुत हुने अध्यक्षले जवाब दिने गौतमले बताउनुभयो। अध्यक्षले दिएको जवाबमाथि कसैको भिन्न मत बाँकी भए वा फरक मतमाथि निर्णयको माग गरे निर्णयार्थ प्रस्तुत गरिने उहाँले बताउनुभयो।
आज हाम्रो पार्टीको दोस्रो विधान महाधिवेशन यही भाद्र 20 गते 11:45 पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले एक भव्य समारोहका बीच समुद्घाटन गर्नुभएको छ र उहाँले यो गरिमामय ऐतिहासिक दोस्रो विधान महाधिवेशनको उद्घाटन गर्दै पार्टी निर्माणको मुख्य निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने गरी पार्टी निर्माण गर्ने कुरामा फोकस गर्नुभएको छ। उहाँले प्रस्तुत प्रतिवेदन उप आफ्नो राय चाहिँ दिने कार्ययोजना रहेको छ। त्यसपछि भोलि दिनभरि हामीले त्यसको प्रतिवेदनको तयारी गर्छौँ। 4 बजेभित्र हामीले प्रतिवेदन तयारी गरेको माग गरेका छौँ। त्यसपछि तेस्रो दिन 22 गते 7-8 बजे ब्रेकफास्ट हुन्छ।
त्यसपछि 8 देखि 11 बजेसम्म हामीले समूह प्रस्तुतिको चाहिँ कार्ययोजना बनाएका छौँ। त्यो समूह प्रस्तुति पनि अघिकै आधारमा पहिलो समूह कोशी, सुदूरपश्चिम, मधेस, कर्णाली, बागमती, लुम्बिनी, गण्डकी, त्यसपछि उपत्यका विशेष जनसङ्गठन सम्पर्क समन्वय, केन्द्रीय निकाय प्रतिनिधिहरू र केन्द्रीय निकाय आयोजकहरूको तर्फबाट चाहिँ आफ्ना प्रस्तुतिहरू हुनेछन्। त्यसपछि पार्टीको चेयरबाट त्यसको प्रत्युत्तर हुनेछ र पार्टीको अध्यक्षले दिएका प्रत्युत्तरमाथि कसैको भिन्न मत बाँकी छ, मेरो भिन्न मत छ भनेर उहाँले भन्नुभयो या आफ्नो कुरालाई निर्णयार्थ उहाँले माग गर्नुभयो भने हामी प्रक्रियाबाट विषयवस्तुहरूलाई निर्णयार्थ प्रस्तुत गर्छौँ र एउटा प्रक्रियाबाट चाहिँ निष्कर्ष हामीले निकाल्छौँ। त्यसपछि हाम्रो चाहिँ एउटा मात्रै काम बाँकी रहन्छ, त्यो काम भनेको यो निर्वाचन आयोगको निर्वाचन हुन्छ। पार्टी स्थायी कमिटीका सदस्य कर्णबहादुर थापाले दर्ज गर्नुभएको फरक मत त्यहाँ छ। एउटा कुरा यो मैले क्लियर गर्ने, उहाँहरूको कसैको रिटर्नमा फरक मत छैन। कुनै पनि इस्युमा आफ्नो ओपिनियन राख्नको लागि सिङ्गो हलका प्रतिनिधिहरू स्वतन्त्र हुनुहुन्छ, आफ्नो कुरा राख्न पाउनुहुन्छ। तोकिएको विधि र प्रक्रियाबाट विधि के हुन्छ मैले बताइसकेको छु। त्यसकारण म के भन्छु भन्दाखेरि अब त्यहाँ कुनै राखिहाले भने उहाँले राख्नुभयो भन्ने कुरा तपाईँले सूचना पाइहाल्नुहुन्छ। यति डेमोक्रेटिक प्रक्रिया चाहिँ हामीले अवलम्बन गरेका छौँ। होइन, राख्न पाउँछ। तपाईँले सिङ्गो हलमा त त्यो त कमिटीमा भएको मान्छेहरू, तपाईँले केन्द्रीय सचिवालयमा भएका साथीहरूले राख्नुभयो, ध्यान आकर्षण गराउनु भयो। तपाईँले भनेको जिज्ञासा चाहिँ पूर्व राष्ट्रपतिजीको पार्टी सदस्यताको विषय भन्नुभयो, यो केन्द्रीय कमिटीको एजेन्डा हो। अर्को चाहिँ पोलिट ब्युरोको हुनसक्छ, केन्द्रीय कमिटीको हुनसक्छ, स्थायी समितिको हुनसक्छ, केन्द्रीय सचिवालयको हुनसक्छ। सदस्यता चाहिँ यो हलको एजेन्डा होइन।
महाधिवेशनमा 2026 जना प्रतिनिधि र आयोजकका हैसियतमा 315 जना गरी कुल 2341 जनाको सहभागिता रहेको एमाले जनाएको छ। मानव बेचबिखन विरुद्धको 19औं राष्ट्रिय दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। सन् 2002मा काठमाडौँमा सम्पन्न सार्कको 11औं शिखर सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको महासन्धि 2063 भदौ 20 गते तत्कालीन संसदबाट अनुमोदन गरिएको थियो। त्यही दिनको स्मरणमा हरेक वर्ष मानव बेचबिखन विरुद्धको दिवसका रूपमा मनाउन थालिएको हो। दिवसका अवसरमा तिनै तहका सरकार मिली गरौं हातेमालो, हटाउँ मानव बेचबिखनको दुष्चक्रको जालो भन्ने नाराका साथ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले शुक्रबार काठमाडौँमा मूल समारोहको आयोजना गरेको थियो। कार्यक्रममा उपप्रधानमन्त्री प्रकाशमान सिंहले मानव बेचबिखन तथा ओसार पसार जस्तो गम्भीर अपराधमा पीडितहरूलाई न्याय नपाउने अवस्थालाई अन्त्य गर्नुपर्ने जोड दिनुभयो। उहाँले मानव बेचबिखन तथा ओसार पसार रोकथामका लागि प्रभावकारी उपायहरू अवलम्बन गर्न चुनौती सिर्जना भएको भन्दै यसमा सबैको सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो।
मानव बेचबिखन तथा ओसार पसार जस्तो सङ्गीन अपराधमा पीडित सधैँ अभियुक्तहरूको नियन्त्रणमा रहने, आफू बेचिएको प्रमाणहरू राख्न असम्भव हुने एवं मानव बेचबिखन, ओसार पसार, अपहरण तथा तस्करीको परिवर्तित यो आयाम, स्वरूप, तरिका र माध्यमको प्रयोगको सन्दर्भमा यसको नियन्त्रण तथा रोकथामको लागि प्रभावकारी उपायहरू अवलम्बन गर्नु मुख्य चुनौतीको रूपमा रहेका छन्। यस्ता प्रकारका चुनौतीको सामना गर्न मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि विभिन्न सरकारी तथा गैर सरकारी निकाय र सम्बद्ध सरोकारवाला सबैको सहकार्य आवश्यक छ। तब मात्र मानव बेचबिखन तथा ओसार पसारलाई रोकथाम तथा नियन्त्रण गर्न सकिन्छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि स्थानीय तहका हरेक वडादेखि टोल टोलबाट राजनैतिक दलका जिम्मेवार नेता तथा कार्यकर्ताहरू संलग्न भएर मानव बेचबिखन तथा ओसार पसारका विरुद्धको सङ्गठित रूपमा लाग्न आह्वान गर्दछु।
त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन संशोधनका लागि संसदमा विचाराधीन अवस्थामा रहेकाले छिटै अघि बढाउन पहल गर्ने बताउनुभयो। मानव बेचबिखनमा परेका पीडित तथा प्रभावितको सशक्तिकरणका लागि मन्त्रालयको ध्यान केन्द्रित रहेको उहाँको भनाइ छ।
मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन संशोधनका लागि व्यवस्थापिका संसदमा विचाराधीन रहेको र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण नीति यसै आर्थिक वर्षमा ल्याउने गरी मन्त्रालयले तयारी गरिरहेको विषय समेत जानकारी गराउँदछु। तीनै तहका सरकार मिली गरौँ हातेमालो, हटाउँ मानव बेचबिखनको दुष्चक्रको जालो भन्ने राष्ट्रिय नाराका साथ मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 19औं राष्ट्रिय दिवसको यस अवसरमा मानव बेचबिखन तथा ओसार पसारका क्षेत्रमा निरन्तर खटै महत्त्वपूर्ण योगदान पुर्याउनु हुने सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, नागरिक समाज, प्रभावित सामाजिक अभियन्ता लगायत सम्पूर्णमा यस क्षेत्रमा अझै क्रियाशील भई काम गर्ने प्रेरणा मिलोस् भन्ने शुभकामना दिन चाहन्छु।
मन्त्री सुडीले मानव बेचबिखन तथा ओसार पसार विरुद्धको अभियानमा सरकारलाई विभिन्न संघ संस्थाको साथ प्राप्त भएको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खेलकुद क्षेत्रको समग्र विकासका लागि आक्रामक ढंगले हस्तक्षेप गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा अखिल नेपाल खेलकुद महासंघको चौथो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले खेल क्षेत्रको रूपान्तरण पार्टीको प्रभावकारी हस्तक्षेप बिना सम्भव नरहेको बताउनुभयो। विगतमा माओवादी केन्द्रको नेतृत्वमा खेलकुद मन्त्रालय तथा परिषद रहेका बेला खेल क्षेत्रमा गुणात्मक सुधार देखिएको उहाँको भनाइ छ। प्रचण्डले वर्तमान सरकार खेलकुद विकासप्रति उदासीन रहेको आरोप लगाउनुभयो। वर्तमान सरकारले पूर्व निर्धारित राष्ट्रिय खेलकुद कार्यक्रमहरूलाई राजनीतिक पूर्वाग्रहका आधारमा अवरुद्ध गर्दै आएको उहाँले बताउनुभयो। अध्यक्ष प्रचण्डले खेलकुद क्षेत्रमा लगानी, जीवनको ग्यारेन्टी र पेसागत वातावरण तयार गरिएमा यस क्षेत्रले राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याउन सक्ने धारणा राख्नुभयो।
विगतमा खेल क्षेत्रको अत्यन्त धेरै दुरुपयोग हुने गर्यो। तपाईहरू धेरैलाई पक्कै पनि सम्झना होला। हिजो पञ्चायती तानाशाहीको रक्षा गर्नको लागि खेल क्षेत्रको सबभन्दा बढी दुरुपयोग गरियो, युवा खेलाडीहरूको दुरुपयोग गरियो निरङ्कुशताको रक्षाको लागि। तर गणतन्त्रको स्थापनापछि गणतन्त्रको सुदृढीकरणको निम्ति, एउटा सभ्य र अनुशासित समाज निर्माणको निम्ति, राष्ट्रिय एकता प्रवर्धन गर्नको निम्ति र अन्तर्राष्ट्रिय भाइचारालाई पनि अगाडि बढाउनको निम्ति खेल क्षेत्रलाई प्राथमिकता दिने काम हुँदै आएको छ। मैले सबैतिर भन्ने गरेको छु, मैले पहिलो पटक गणतन्त्र नेपालको प्रधानमन्त्री भएदेखि नै खेल क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर यसमा रचनात्मक र सृजनात्मक ढङ्गले गाउँ टोलदेखि नै केन्द्रसम्म यसलाई गतिशील बनाउने र हजारौं र लाखौं खेलाडीहरू उत्पादन गर्ने प्रक्रियाको सुरुवात हामीले गरेका थियौँ। आज पटक पटक खेलकुद मन्त्रालय माओवादी नेतृत्वमै राखेर पटक पटक खेलकुद परिषदको सदस्य सचिव माओवादीले नै पठाएर यो क्षेत्रमा सकेसम्म संस्थागत विकास गर्ने कोसिस हामीले गर्दै आयौँ। र यति बेला मलाई सन्तोष र गर्वको महसुस हुन्छ कि अहिले नेपाली खेलाडीहरूले विभिन्न विधामा, खेलका विभिन्न क्षेत्रमा राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि स्वर्ण पदकदेखि विभिन्न पदकहरू लिने र नेपाल राष्ट्रको इज्जत र प्रतिष्ठालाई विश्वमा स्थापित गर्ने काम राम्रैसँग हुँदै गएको छ। र के देखिन्छ भने राज्यले अलि बढी ध्यान दिने हो, यसमा लगानी गर्ने हो, खेलाडीहरूलाई अझ बढी उत्प्रेरित गर्ने हो, उनीहरूको जीविकाको ग्यारेन्टी गर्ने हो र यसमा व्यवस्थापनको राम्रो वातावरण बनाउने हो, भौतिक पूर्वाधारको वातावरण बनाउने हो भने यो क्षेत्रले आउने दिनमा गुणात्मक प्रगति हासिल गर्न सक्छ।
माओवादी केन्द्रले र अखिल नेपाल खेलकुद महासंघले अब राम्रैसँग यो विषयलाई गति दिन जरुरी छ। हाम्रो तर्फबाट अझ आक्रामक ढङ्गले हस्तक्षेप गर्न जरुरी छ। म तपाईहरू सबैलाई विशेष रूपले अपिल गर्न चाहन्छु कि हाम्रो हस्तक्षेप बिना, हाम्रो सक्रियता बिना र हाम्रो गति बिना यो क्षेत्रमा क्रान्तिकारी रूपान्तरण गर्न सम्भव छैन। घटनाक्रमले साबित गरिसकेको छ, जति जति बेला माओवादी केन्द्रको नेतृत्वमा खेलकुद मन्त्रालय हुन्छ, खेलकुद परिषद हुन्छ, यो क्षेत्र हुन्छ, त्यति त्यति बेला यसमा गुणात्मक प्रगति भएको छ।
उहाँले क्रिकेट रंगशालाको निर्माण तथा तिनीहरूलाई राष्ट्रिय गौरवको आयोजनामा रूपमा अगाडि बढाउने निर्णय माओवादी नेतृत्वको सरकारले गरेको बताउनुभयो। निजामती सेवा दिवस 2082 को अवसरमा हुलाक सेवा विभागले हुलाक टिकट प्रदर्शनीको आयोजना गरेको छ। हुलाक सेवा विभागले नेपाल फिलाटेलिक सोसाइटीसँगको सहकार्यमा एकदिने हुलाक टिकट प्रदर्शनीको आयोजना गरेको हो। हुलाक टिकट प्रदर्शनीको शुक्रबार विभाग परिसर भवन महलमा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले उद्घाटन गर्नुभयो। सचिव अर्यालले निजामती कर्मचारीहरूले सेवा भाव मार्फत आफ्नो पदको छवि उच्च बनाउनु पर्ने बताउनुभयो। उहाँले आफ्नो महत्व झल्किने गरी सबैले आफ्नो कर्तव्य पूरा गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्रालयका तर्फबाट माताहतका निकायलाई गर्ने सहयोग सदैव कायम रहने उहाँको भनाइ छ।
निजामती अब नेपाल सरकारको यो सेवालाई मेरुदण्डको रूपमा लिइन्छ, मार्गदर्शक सेवाको रूपमा लिइन्छ। यो सेवाभित्र जसरी कार्य सम्पादन भयो त्यसै गरी अन्य सेवा, सरकारी सेवा, निजी सेवाले पनि सिको गर्ने, त्यसैको लय समात्ने हुनाले यो सेवालाई उत्कृष्ट बनाउन, नमुना योग्य बनाउन जरुरी छ र त्यसको लागि हामी सबै कर्मचारीहरू जहाँ जहाँ जुन अवस्थामा कार्यरत छौँ त्यहाँ हामीले हाम्रो कार्य सम्पादनलाई उत्कृष्ट बनाएर त्यहीबाट हामीले इमेजलाई बढाउने, आफ्नो छविलाई बढाउने काम गर्नुपर्छ। जुनसुकै ठाउँमा बस्दा पनि त्यो कामको महत्त्व अहिले यहाँ आएर फिलाटेलिस्टहरूले गर्न सक्ने योगदान हामीले गर्न सक्दैनौँ। त्यसकारण आफ्नो ठाउँमा सबैको आफ्नो महत्त्व हुन्छ, त्यो महत्त्व झल्किने गरी काम गर्नुपर्ने हुन्छ। म मन्त्रालय मातहतका निकायहरू, हुलाक सेवा विभाग सबैमा एउटा यो सेवाको छवि बढाउने गरी कार्य सम्पादन गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु र त्यसको लागि मन्त्रालयको तर्फबाट नीतिगत रूपमा, संस्थागत रूपमा, कार्यक्रमगत रूपमा र अन्य कुनै सहयोग सधैँ रहिरहने प्रतिबद्धता व्यक्त गर्दछु।
हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनीले सम्पदा झल्काउने हुलाक टिकट प्रदर्शनीमा राखिएको बताउनुभयो। उहाँले हुलाक टिकट चिठीको ऐतिहासिक महत्व रहेकाले यसलाई कायमै राखिने उल्लेख गर्नुभयो।
हाम्रा देशका सम्पदाहरू मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि के कस्ता रहेछन् त नि, टिकटको प्याटर्न कस्तो रहेछ र त्यो टिकटहरू कस्ता कस्ता रहेछन्, विशेषतः सम्पदा झल्काउने र वनस्पति झल्काउने त्यो किसिमका कुराहरू छ। र यहाँ चाहिँ हरेक हामीले यो फोल्डरहरू, हरेक यो प्रदर्शनीको यहाँ देख्यौँ भने चाहिँ हरेक ठाउँमा चाहिँ हरेक युनिकनेस देखिन्छ। त्यो युनिकनेसले चाहिँ सबैको चाहिँ इतिहास बोकेको छ र हिस्टोरिकल छ, हरेक मोमेन्ट हिस्टोरिकल छ। नक्साको हामीले कुरा गऱ्यौँ भने नक्साको पनि हिस्टोरिकल मोमेन्ट त्यहाँ देखिन्छ, मन्दिरको हिस्टोरिकल मोमेन्ट देखिन्छ। र यहाँ महत्त्वपूर्ण कुरा अर्को के पनि छ भने नेपालमा पहिलोपटक चलेको गाडी कस्तो थियो होला, हामीले त कति होइन नयाँ जेनेरेसनलाई कस्तो होला त त्यो भन्दाखेरि त्यो नेपालमा पहिला चलेको त्यो गाडी पनि हामी कहाँ छ अहिले।
प्रदर्शनीमा वनस्पति र जनावर सम्बन्धी राष्ट्रको नक्सा, हिमाल र राष्ट्रिय सम्पदा सम्बन्धी ऐतिहासिक मन्दिर र स्मारक, विशिष्ट व्यक्तित्वका योगदानका टिकट आदि राखिएको उहाँले बताउनुभयो। इस्लाम धर्मावलम्बीले इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मद पैगम्बर सल्लाह अलैहि वसल्लमको जन्म जयन्ती मनाएका छन्। मोहम्मद डे भनिने मोहम्मद पैगम्बरको जन्मदिनमा बाँकेको सदरमुकाम नेपालगञ्जको विभिन्न स्थानमा र्याली निकालिएको छ।
इस्लामी पात्रो हिजरी सम्बतको रब्बी अब्बल महिनामा साउदी अरबको मक्कामा बीबी आमिनाको कोखबाट हजरत मोहम्मदको जन्म भएको दिनको सम्झनामा जन्म जयन्ती मनाउने गरिन्छ। उनको निधन 63 वर्षको उमेरमा साउदीकै मदिनामा भएको थियो। मोहम्मदको जन्मदिनमा विभिन्न नाअत शरीफ वाचन गर्ने तथा उनका उपदेश र बाणीको स्मरण गर्ने गरिएको छ। मोहम्मदको सम्झना गरेर मनाइने यो पर्वमा भोजको आयोजना गरेर बालबालिकालाई खुवाउने गरिन्छ। संसदीय सुनवाई समितिको सभापतिमा रामहरि खतिवडा निर्विरोध निर्वाचित हुनुभएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले खतिवड़ालाई सभापति पदमा निर्विरोध निर्वाचित गरेको हो। यसअघिका सभापति ईश्वरीदेवी नेउपानेले राजीनामा दिनुभएपछि रिक्त सभापति पदमा खतिवड़ाको मात्र उम्मेदवारी परेको थियो। बैठकमा समिति सदस्य कांग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले राख्नु भएको खतिवड़ालाई सभापति निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई एमाले प्रमुख सचेतक महेश कुमार बर्तौलाले समर्थन जनाउनु भएको थियो। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले समितिको सभापति पदमा खतिवड़ाको मात्रै उम्मेदवारी परेकाले निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभयो।
सुनवाई समितिको सभापति पदमा निर्वाचित गरियोस् भनी मान्य सदस्य श्यामकुमार घिमिरे प्रस्तावक र मान्य सदस्य महेश कुमार बर्तौला समर्थक रहनुभएको एक मात्र सूचना प्राप्त भएको हुँदा मान्य रामहरि खतिवडा संसदीय सुनवाई समितिको सभापति पदमा निर्विरोध निर्वाचित भएको घोषणा गर्दछु र समितिको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै समितिको काम कारबाहीमा हामी समितिका सबै सदस्यहरू र समितिको सचिवालयको साथ र सहयोग रहने समेत विश्वास व्यक्त गर्न चाहन्छु। मान्य सदस्यहरू, समितिको अर्को बैठकको सूचना जारी भएपछि बस्ने गरी आजको बैठक यहीँ सम्पन्न हुन्छ।
यसअघि राज्य व्यवस्था तथा सुशासन समिति सभापति बन्नका लागि ईश्वरी देवी नेउपानेले सुनवाई समितिको सभापतिबाट राजीनामा दिनुभएको थियो। त्यस्तै निजामती विधेयकमा भएको कुलिङ पिरियड छेडखानीमा नैतिक जिम्मेवार ठहराएपछि खतिवड़ाले राज्य व्यवस्था समितिबाट राजीनामा दिनुभएको थियो। विश्वकप छनौटको सुरुवाती खेलमै जर्मनी स्लोभाकियासँग 2-0 पराजित भएको छ। ब्रातिस्लाभमा भएको खेलमा डेभिड ह्यान्कोले पहिलो हाफको अन्त्यतिर गोल गर्दै स्लोभाकियालाई अग्रता दिलाए। 55औं मिनेटमा डेभिड स्टेलेकले शानदार प्रहार गर्दै गोल गरे र जित पक्का गरे। यो नतिजासँगै स्लोभाकियाले समूह एमा उत्कृष्ट सुरुवात गरेको छ। सन् 2010 पछि पहिलो पटक विश्वकपमा पुग्ने प्रयासमा रहेको स्लोभाकियाका लागि यो ठूलो परिणाम बनेको छ। जर्मनी पछिल्ला दुई विश्वकपमा समूह चरणबाटै बाहिरिएको छ, तर पनि विश्वकपमा लगातार छनौट हुँदै आएको छ। अब जर्मनीले मंगलबार उत्तरी आयरल्यान्ड विरुद्ध घरेलु मैदानमा खेल्नेछ। यसै समूहमा लक्जेमबर्ग पनि प्रतिस्पर्धामा छ। प्रत्यक्ष छनौट भने समूह विजेताले मात्र पाउनेछ। उत्तरी आयरल्यान्डले लक्जेमबर्गलाई 3-1 हरायो। जेमी रिड, सिया चार्ल्स र जस्टिन डेभेनीले गोल गरे। घरेलु टोलीका लागि एमान दारदारीले बराबरी गोल गरे पनि दोस्रो हाफमा सईद कोराक रातो कार्ड खाँदा टोलीको आशा समाप्त भएको थियो। समूह ईमा युरोपियन च्याम्पियन स्पेनले बल्गेरियालाई 3-0 हरायो। खेलको 5औं मिनेटमै मिकेल ओयार्जबालले गोल गर्दै अग्रता दिलाए। त्यसपछि मार्क कुकुरेलाले 30 मिनेटमा दोस्रो गोल गरे। लामिन यामालले 38औं मिनेटमा मिकेल मेरिनालाई पास दिए र उनले तेस्रो गोल गरे। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा नेपाल र बंगलादेश बीच अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल हुँदैछ। काठमाडौँको दशरथ रंगशालामा भाद्र 21 गते शनिबार र भाद्र 24 गते मंगलबार नेपाल र बंगलादेश बीच अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल हुन लागेको हो। मैत्रीपूर्ण फुटबल खेल्नका लागि बंगलादेशको टोली पनि नेपाल आइसकेको छ। दुवै खेलको विजेतालाई ट्रफी र पदक प्रदान गरिने एन्फाले जनाएको छ। मैत्रीपूर्ण फुटबलका लागि आफूहरू तयार रहेको र जितका साथ ट्रफी आफ्नो पक्षमा पार्ने दुवै टोलीका कप्तान र मुख्य प्रशिक्षकले जनाएका छन्।
मैत्रीपूर्ण फुटबल अघि शुक्रबार काठमाडौँमा आयोजित प्री म्याच कन्फरेन्समा नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङले मैत्रीपूर्णका लागि तयारी अवस्थामा रहेको र जित हासिल गर्ने बताउनुभयो। घरेलु मैदानमा खेल हुने भएकाले पनि आफूहरू उत्साहित रहेको उहाँको भनाइ छ। त्यस्तै नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक म्याट रसले मैत्रीपूर्ण खेलमा जितको लक्ष्यका साथ नेपाली टोली मैदानमा उत्रिने बताउनुभयो। उहाँले घरेलु मैदानमा राम्रो प्रतिस्पर्धा हुने र जित हासिल गर्ने जिकिर गर्नुभयो।
Of course, they don't have, there was no full squad, when we play against them. The players, most of the Bashundhara King players are not there with the national team, and but it was a nice match and it was a nice test as well for our police team. And personally, if I had to rate to Bangladesh team without Hamza, yeah, I don't want to rate, but yes, of course, they are ready for match, I think, and they prepare well. But for me also, we love to see Hamza in this too friendly. To be honest, we all Nepalese football fans also really want to see him. And we love to see him in our stadium, who has big name. But unfortunately, his busy schedule, he is not able to play here against with us, but it's okay. But I don't want to keep now rate, but of course, when we play each other, 2 वर्ष more than 2 years भन्दा धेरै भइसक्यो लिग नभएको। अफकोर्स लिग is एकदमै इम्पोर्टेन्ट हुन्छ जहाँ पनि लिग हुनुपर्छ र चाँडै नै अब अनाउन्समेन्टहरू पनि न्युजहरू देखिरहेको छु, चाँडै नै हुन्छ भन्ने मलाई लागेको छ। होस् भने सबैजना मिलेर सकारात्मक रूपमा अगाडि बढ्यो भने सायद एनिथिङ is possible हुन्छ जस्तो लाग्छ र चाँडै नै ए डिभिजन लिग होस् र।
I would hope that tomorrow night you can see a very well-defined style of play, and coupled with the natural aggression, the intensity, the passion that the players bring anyway. And in terms of my coaching coming through to the players, I think you'll see it tomorrow night. I think you've seen it also in the first four games, with, for me, 3 good results and 1 poor result. So we need to tip the balance back in the sense that tomorrow night is a good performance and a good result, and I expect that tomorrow and again on Tuesday night as well.
त्यसैगरी बंगलादेशका प्रशिक्षक र कप्तानले पनि बलियो टिम रहेकाले खेल प्रतिस्पर्धात्मक हुने बताएका थिए। नेपाल र बंगलादेश बीचको पहिलो मैत्रीपूर्ण खेल दशरथ रंगशालामा शनिबार साँझ 5:30 बजेदेखि सुरु हुनेछ। मैत्रीपूर्ण खेलका लागि भिआइपी तर्फको टिकट 1000 र सामान्य प्यारापेट तर्फको टिकट मूल्य 500 रुपियाँ तोकिएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।